यो मिस्टेक भयो एउटा है। त्यस्तै खसँग जोड्दाखेरि ख प्लस यो के हो त? वे है, ख प्लस वे, ख प्लस वेलाई जोड्दाखेरि कसरी जोड्नु पर्यो त? खमा यसरी ऊ त यो ठिकै तरिकाले पनि राख्नु भएको छ, तर यस्तो गरेर यतापट्टि यो ए को चुच्चो चाहिँ माथिपट्टि निकालिदिनु भएको छ है। त्यस्तो गर्यो भने के हुन्छ त? यो मिस्टेक भयो है। यसरी लेख्यो भने मिस्टेक हुन्छ। के गर्नु पर्यो? खमा उलाई तल दियो, तर यो उको बेसलाइन भन्दा तल नै यो चुच्चो ए को चुच्चो पर्ने गरी हामीले राख्नु पर्यो। अथवा यो धेरै लामो भयो जस्तो माने बरु अलिक छोटो बनाइदिनु यसलाई हैन माथितिर, तर यो चाहिँ माथितिर लगेर राख्न मिल्दैन। यो के हो त भन्दा उ र ए एउटै कम्प्याक्ट भइसकेको छ, एउटै अक्षर बनिसकेको छ त्यहाँ है, त्यसलाई अलग अलग बनाए जस्तो भयो नि त। यसरी माथि राख्दा त के भयो त? यो र यो छुट्टा छुट्टै अक्षर जस्तो भयो है, छुट्टा छुट्टै हो त यहाँनिर होइन है। त्यही भएर हामीले यसलाई सँगै राख्नु पर्यो है। अनि अर्को मिस्टेक के छ त तपाईँहरूले लेखेकोमा भने यो म अक्षर हो, यो के हो? उइ, लास्टको अक्षर के है, उइ। अब ममा उइलाई लेख्दाखेरि चाहिँ यो ठिक छ, यही ठिक ठाउँमै लेख्नु भएको छ होइन, तर यसरी जोड दियो भने यो चाहिँ गलतै हुन्छ हेर्नु है। यो त के हो त? ममा अ जोडे जस्तो देखियो यसो हेर्दाखेरि है। म र अ जोड्न खोजे त होइन नि त यो त, त्यही भएर यसरी जोड्यो भने यो के हुन्छ? गलत हुन्छ है, जोड्नै हुँदैन यहाँनिर है। जुनसुकै अक्षर पनि यस्तो अवस्थामा चाहिँ नजोड्ने नै हो। जस्तै यिनीहरू पनि एक आपसमा यहाँ अलिकति छोइहाल्यो भने खासै फरक नपर्ने, अथवा यता छोइए पनि खासै फरक नपर्ने ठाउँ हो यिनीहरू बरु होइन, तर सकभर नछोएकै राम्रो, किन भन्दा प्रोपरली लेख्दाखेरि चाहिँ नछुने नै हो है। लेख्दै जाँदाखेरि छिटो लेख्दा लेख्दै अलिकति छोला कहिलेकाहीँ, त्यो अलग कुरा होइन, तर प्रोपरली लेख्दाखेरि चाहिँ यो नछुने नै पर्ने हो है, छुन हुँदै हुँदैन। त्यस्तै यहाँनिर त कदापि छुनै भएन है। यहाँ के त यसरी लेखेर अलिकति यसलाई चाहिँ टाढै राख्नु पर्यो है, कम्तीमा यहाँ अलिकति ग्याप चाहिँ हुनै पर्यो कि ठ्याक्कै जोइन गरिदिनु चाहिँ भएन। ल यस्तो खालको मिस्टेकहरू छ। अब तपाईहरुलाई यो चाहिँ अलिकति धेरै मिस्टेक गर्नु भएको छ धेरैजनाले फरक फरक ठाउँमा होइन, त्यही भएर आज मैले यही मात्रै प्र्याक्टिस गराउँछु, अब अर्को कोर्स पढौँ भन्ने लागिरहेको थियो होइन। आज चाहिँ यही गरौँ कि जस्तो लाग्यो, अलिकति यसैमा अलिकति अभ्यास गरौँ एक एकजनालाई सोधेर है। यो के हुन्छ? वाह। अब एउटा भन्नुहोस् है, प्लस नगरिकन एकै डाइरेक्ट लेख्छु है, प्लस किन गर्नु पर्यो बुझिन्छ नि, दुवा हुन्छ र लेखिदिनु पर्यो र यता the plus
के पनि होइन।
They
D.
हो। अब अहिले पछाडि तपाईँ किन ठिक ठाउँमा आउनुभयो त भने यो नियम अनुसार आउनुभयो नि त होइन। पहिला के त जबरजस्ती यत्तिकै हच्चोमा उच्चारण गर्नु खोज्नु भएको थियो होइन, त्यही भएर बिग्रिरहेको थियो। अब पछि चाहिँ के हो त आधा म प्लस वा, आधा म प्लस वा के हुन्छ? म। यसरी आउँदाखेरि त आयो नि त। जे कुरा पनि नियम सम्बद्ध तपाईँले सिक्न खोज्नुभयो भने तपाईँलाई सजिलै दिमागमा बस्छ है। हच्चोमा पेलेर त कहाँ आउँछ त, आउँछ र? आइडिया लाउनुपर्छ जे कुरा पनि पढ्ने बेलामा चाहिँ है, एउटा एउटा आइडिया लगायो भने मात्रै आउने हो। यस सजिलो आइडिया मैले यसरी सिकाइदिइराखेको छु त होइन। यसरी प्लस गरेर जोड्दाखेरि त के हुन्छ, नेपालीमा पनि त त्यही आधा नै हुन्छ नि त, आधा हुने भए आधै हुन्छ होइन। अनि यतापट्टि भवेल साउन्ड आयो, त्यो आधा अक्षर र भवेल साउन्ड मिसाइसक्दा नेपालीमा जे हुन्छ त्यही भन्ने त हो। द त यो मात्रै हुन्छ नि, यो मिसिएपछि कहाँ द हुन्छ? यो के हो? व, आधा the plus व के भयो? आधा the plus व द। हेर्नु न यहाँ आधा the plus व के हुन्छ? द।
है। के हो त्वा? तपाईले के गर्नु भने घरमा गएर 20 चोटि लेख्नु, जुनसुकै अक्षरलाई 20 चोटि है, 20 चोटि कि लेखेको लेखे लेखेको लेखे, त्यसो गर्नुभयो भने अनि भोलि तपाईँलाई आउँछ है। त्यस्तो गर्नुभएको त अहिलेसम्म छैन, छैन नि। 20 चोटि लेख्नु होला एउटा अक्षरलाई है, जुनसुकै सबै अक्षरलाई, भवेललाई पनि कन्सोनेन्टलाई पनि। तपाईँलाई समस्या के हो? अक्षरै पहिला आइरहेन कि है, त्यही भएर त्यो अक्षर आउने बनाउनलाई के गर्नु पर्यो त? सम्झिनु भएको छैन नि त। यसो हेर्दाखेरि पछि हो कि जस्तो लाग्छ होइन, तर ठ्याक्क दिमागमा आएन क्या। त्यो के हो त भन्दा प्र्याक्टिसको कमी हो, प्र्याक्टिस गर्नु पर्यो है घर। यो के हो भन्नु त? अनि कसरी वा हुन्छ त त्यो फेरि? हुई हुने भयो नि, आधा ह प्लस हुई, यसलाई चाहिँ हुई भन्ने, अनि त्यहाँ उच्चारण गर्ने बेला वा कसरी हुन्छ? त्यो त हुने कुरै भएन। त्यसरी लजिकल्ली आउनु पर्यो नि त है। मैले यहाँ आइडिया तपाईँलाई सिकाइसकेकै छु त, आधा ह प्लस we के हुन्छ भनेर अघि तपाईँलाई होमवर्क गरेर ल्याउनु भनेको त त्यही त हो त। होमवर्कमा चाहिँ ठिकै गर्ने, अहिले चाहिँ नजान्ने गरेर त भएन। जे कुरा पनि यकिन हुने गरी सिक्नु के है, अनि त्यो नामित कहिले नामित हुने गरी सिक्नु कि सिकेपछि है। त्यसो गर्नुभयो भने तपाईँ अगाडि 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 तपाईँले प्रगति गर्दै जानुहुन्छ है। मैले आज अर्को टपिक सुरु गर्न खोजेको थिएँ, नगरेको किन हो त भन्दा तपाईँहरूले यही कुरा क्लियरै राम्रोसित गर्नुभयो नगरेको जस्तो देखियो कि है। बरु भोलि पढाउँला, एक दिन ढिला भएर केही भएन होइन, त्यो निखारेर लैजाउँ भन्ने हिसाबले हो है। ल ए ह प्लस we के हुने भयो त? We हुने भयो है, वा त हुँदैन। अलिक क्लियर गर्नुहोस् है, के हो? चुई होइन कि आधा च प्लस we चोइ मु, ठिक छ। तपाईँ ए होइन य, ए भनिन्न नि त्यसलाई, त्यो गलत हुन्छ उच्चारण। ए होइन य, य। अब आधा न प्लस य के हुन्छ त? न्य है। हेर्नु है, क्लियर गर्नु रहेछ अझै। तपाईँ उठ्नुहोस् तलको क्यु आधा ग प्लस you के भन्नुभयो? अलि सुनिएन। स्यु आधा स प्लस you के भयो त? स्यु। न्यु। ठिक छ ल बस्नु। ल बस्नु। ख्यो म्यु। यो के? ल तपाईँले त केही बिगार्नु भएको छैन अहिले, केही छैन। से गुवा। ठिक छ, तपाईँ हेर्नु त।
नोए।
नुए।
द। द।
द्व।
पा।
तपाईँ अर्को उठ्नुहोस् तपाईँ।
चे।
चे। घाँटी तन्काउनु पर्दैन, हल्का। यो त एकदम छोटो हो। चे सिद्धियो।
थे।
थे थे लामो थे, यस्तो हुन्छ के।
थे।
हुन त हामीले थे भने केही फरक पर्दैन हैन, थे नै भनेर बुझे हुन्छ बस। तर एक्ज्याक्टमा भन्दाखेरि चाहिँ के हो, बुझ्नैको लागि चाहिँ अलि लामो थे हो के खासमा है। तर हामीले त्यस्तो देत्रो तानेरै बोलिराख्नु जरुरी छैन, थे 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 भनेर बुझे हुन्छ चारवटै है।
हो। हो।
यो अ हो साइलेन्ट, अनि यो के हो भवेल? ओ प्लस आ के हुन्छ? त्यही मात्र लेख्ने त हो, अरू के छ र यो? ल यो भन्नु के हो?
क्यु।
अनि न्या के होला? ने, ने होइन नि, आधा न प्लस वे हो है। यो त उ प्लस ए त के हुन्छ? वे हुन्छ नि। नुए के हो रे? मै, आधा म प्लस वे मै है। जो जसलाई अलि राम्रो क्लियर भएको छैन, भोलि आउँदा क्लियर गरेर आउनु। भोलि चाहिँ हामी फाछिमको नियम पढ्छौँ है। त्यही भएर भोलि आउँदाखेरि चाहिँ यो क्लियर होस्। म फेरि सोध्छु तपाईँहरूलाई, यो क्लियर नभइकन किन मैले प्रोनाउन्सिएसन सुरु नगरेको त भने, अब फाछिमको नियम सिक्छौँ है। फाछिम पनि अक्षर कम्प्लिट बनाउनलाई चाहिने कुरा हो नि त होइन, त्यो सिक्छौँ। त्यसपछि हामी प्रोनाउन्सिएसन सिक्छौँ है। भोलि सम्भवतः हामी फाछिम सिक्छौँ, यो यसो वागिन गर्छौँ है, के कसो जान्नुभयो है। र आइतबारबाट चाहिँ हामी प्रोनाउन्सिएसन सिक्छौँ, प्रोनाउन्सिएसनको नियम, उच्चारणको नियमहरू सिक्छौँ है। त्यो चाहिँ यति इम्पोर्टेन्ट छ कि तपाईँको लिसनिङको इक्जाम तपाईँले राम्रो गर्नलाई प्रोनाउन्सिएसन राम्रोसँग सिकेकै हुनुपर्छ है, नत्र लिसनिङको केही कुराहरू तपाईँहरूले बुझ्दै बुझ्नुहुन्न है। त्यही समस्या नआउनको लागि हाम्रोबाट निस्केकोहरू चाहिँ लिसनिङमा केही समस्या आउँदैन कि है। र अर्को कुरा के हुन्छ भन्दा इन्टरभ्यूको फेजमा पनि कसैलाई समस्या आउँदैन, किन भन्दा मैले यी कुराहरू पहिल्यैदेखि तपाईँहरूलाई ट्रिट गर्दै ल्याएको हुन्छु है। त्यही भएर लिसनिङको इक्जाममा 100मा 100 ल्याउँछ हाम्रो स्टुडेन्टले है। अब मेहनतीले के, मेहनतै नगर्नेले त के ल्याउला र होइन, पढ्दै नपढ्नेले वास्तै नगर्नेले त कसरी ल्याउँछ र होइन। मेहनत गर्नेले चाहिँ सबैले 100% नै मिलाइरहेको हुन्छ। बिग्रिने भनेको रिडिङको क्वेसनमा अलिक घुमाउँछ नि त, घुमाउरो क्वेसन हुन्छ नि, त्यहीँनिर अलिकति बुझ्न नसकेर बिगार्ने हो, दुई चारवटा एक दुईवटा होइन। नत्र अन्यथा चाहिँ सफिसियन्टली मान्छेले चाहिँ त्यो जति गर्नुपर्ने हो मेहनत आफ्नो तर्फबाट त्यति गर्यो भने चाहिँ हाम्रोमा चाहिँ फेल रिजल्टै आउँदै आउँदैन है। अब हाम्रो यो दुईटा पाटो छ नि, हाम्रो टिचिङ गर्ने एउटा पाटो, तपाईँहरू सिक्ने एउटा पाटो, दुई पाटो छौँ नि त हामी होइन। त्यो दुईटाको ठ्याक्क कम्बिनेसन नमिलेपछि त कसरी होला र, पास होइन्छ र? भएन नि। तपाईँहरूले जुन मेहनत गर्नुपर्ने हो, जस्तै मिनिङको पाटोमा अथवा मैले दिएको कुराहरूलाई ग्रहण गर्ने पाटोमा होइन, तपाईँले सही तरिकाले ग्रहण गर्नुभयो भने चाहिँ रिजल्ट चाहिँ स्योरै पास, रिजल्ट चाहिँ हामी पासै रिजल्ट आउँछ कि तपाईँहरूको है। त्यसमा चाहिँ तपाईँहरू दोधार हुन जरुरी छँदै छैन। ढुक्क भएर पढ्नुहोस्, मेहनत चाहिँ राम्रोसित गर्नुहोस्, तपाईँहरू 100% पास भइहाल्नुहुन्छ। अब अल्छी गर्ने चाहिँ पास हुँदैन फेरि है। सबै 100% पास हुन्छ भन्न खोजे होइन, जसले अनेस्टली मेहनत गर्छ त्यो स्योरै पास भइहाल्छ है, त्यसमा डाउटै छैन केही पनि है। ल आजलाई यति गरौँ। ल अब यता ध्यान दिनु है, हिजोसम्म हामीले के पढ्यौँ त भने कन्सोनेन्ट र भवेललाई जोड्ने कुरा पढाएका थियौँ है। त्यो किन पढाएका थियौँ त? अक्षर पुरा हुनलाई, बनाउनलाई है। अब त्यो पुरा भइसकेको अक्षरमा फेरि एक्स्ट्रा अर्को कन्सोनेन्ट जोडिन आउने अवस्थाहरू पनि हुन्छ। जस्तै हाम्रो भाषामा नि हुन्छ नि। जस्तै हेर्नु त, यहाँ मेरो नाममा नै छ, नारायण प्रसाद भट्टराई हो मेरो है नाम चाहिँ। तर यहाँनिर हेर्नु त, टमा पुरा भइसकेको टमा फेरि अर्को आधा ट झुन्डिन आएको छ नि है। हो, त्यसरी झुन्डिन आउने अक्षरहरू पनि कोरियन भाषामा के हुन्छ त? धेरै हुन्छ है। जहाँनिर यहाँ झुन्डिन आयो नि, यहाँ झुन्डिन आयो नि आधा ट है। हो, त्यस्तै तरिकाले हाम्रोमा बरु अलि कम छ त्यस्तो झुन्डिने अक्षर है। यिनीहरूकोमा त एकदमै त्यो एउटै वर्डभित्र धेरै नै आइरहेको हुन्छ है, झुन्डिएर आउने अक्षरहरू है। त्यस्तो झुन्डिएर आउने कन्सोनेन्टलाई फेरि तल झुन्डिएर आउने के हुन्छ, तल तेर्सो लाइन बेसमा बनेकाहरू त के हो त, यसो हेर्दाखेरि तलै झुन्डिएर आयो कि जस्तो लाग्छ हामीलाई हैन। त्यो चाहिँ होइन। भवेल चाहिँ किन आउने हो त? तलतिर झुन्डिएको हामीले देखे तापनि त्यो किन आउने हो? अक्षर पुरा गर्नले आउने हो है। तर यो भनेको फाछिम भनेको चाहिँ कस्तो हो त भन्दा अक्षर पुरा भइसकेपछि पनि अनि फेरि एक्स्ट्रा झुन्डिन आउने कन्सोनेन्टलाई चाहिँ के भनिन्छ? फाछिम भनिन्छ है। पुरा कम्प्लिट भइसकेको अक्षरमा फेरि आधा अक्षर झुन्डिन आयो भने त्यस्तोलाई के भनिन्छ? फाछिम भनिन्छ है। फाछिम भनेको चाहिँ के हो त? फाछिम भनेको तल झुन्डिएर आउने व्यञ्जन अक्षर हो भन्न पर्यो कि है। भवेल होइन, फेरि भवेल तल झुन्डिएर आयो भने त्यो किन आएको हो? अपुरो अक्षरलाई पुरा गर्न आएको हो, आधा अक्षरलाई पुरा गर्नका लागि आएको हो है। तर कन्सोनेन्ट झुन्डिन आयो भने त्यो चाहिँ के हो त? पुरा भइसकेको अक्षरमा अरू थप चाहिँ के हो त? एक्स्ट्रा थपिन आउने हो। त्यही भएर त्यस्तो अवस्थामा चाहिँ त्यो कन्सोनेन्ट झुन्डिन आउने कन्सोनेन्टलाई चाहिँ के भनिन्छ? फाछिम भनिन्छ है। कोरियन भाषाको त्यो ओडमा चाहिँ, ओडहरूमा चाहिँ यस्तो एउटै ओडभित्र पनि धेरै फाछिमहरू आउने अवस्था हुन्छ है। त्यही भएर अब ती अवस्थाहरू त कस्तो हुन्छ भन्ने हामीले बुझ्नु पर्यो नि त। अब त्यो सिक्नेतिर लागौँ। यहाँ चाहिँ के दिएको छ हेर्नु त, खुल्चा भनेको छ। खुल्चा भनेको के हो? अक्षर है। खुल्चा भनेको अक्षर है। यहाँ विभिन्न अक्षरहरू दिएको छ। त्यसरी फाछिम आउने अक्षरहरू, फाछिम नआउने अक्षर यहाँ छैन। जुन जुन फाछिम आउँछ, फाछिम नआउने अक्षर पनि छन् केही है। अहिले म यहाँ एक्सप्लेन गर्दै जाँदाखेरि बुझाउँछु कुन कुन आउँदैन, कसरी आउँदैन, किन नआएको हो भनेर है। अब नआउने अक्षर पनि हुन्छन्, मैले आउने अक्षरहरू चाहिँ सबै यहाँ लेखिसकेँ। 19वटा अक्षर मध्येको फाछिममा आउने अक्षरहरू चाहिँ यहाँ लेखिसकेको छ है। अनि तिनीहरूको त्यो फाछिम बनेर आउँदाखेरि उम्गा भनेको चाहिँ के हो त? आउने स्वर अथवा आवाज है। कस्तो आवाज आउँछ त है, कस्तो स्वर उच्चारण गरिन्छ त त्यसलाई है, कुन अक्षरलाई फाछिममा आउँदाखेरि कस्तो उच्चारण गरिन्छ भन्ने कुरा पनि त हामीलाई याद हुनु पर्यो नि त, नत्र त हामीले गलत उच्चारण गरिन्छ त्यहाँ है। त्यही भएर यो उम्गा भनेको चाहिँ के हो त? आवाज, त्यसको आउने स्वर, फाछिममा आउँदाखेरि त्यसको आउने आवाज है। अनि ये भनेको चाहिँ के हो त? उदाहरणको लागि यहाँ यस्तो आवाज आउँछ है भनेर उदाहरण दिएको कुरा हो है। ल अब हेर्नु त, यहाँनिर चाहिँ के अक्षर हो त? यो ग हो। यो के हो? अनि यो के हो? ग, ख र क अक्षरहरू है। ग, ख र क अक्षरहरू चाहिँ, यो तिनटा अक्षरहरू चाहिँ तल फाछिममा आउँदा के उच्चारण गर्नु पर्यो हामीले? आधा ग। यसलाई तल राख्ने भनेको हो नि त, फाछिममा राख्दाखेरि के अवस्था हुन्छ भनेर सिकायो नि त हैन। यहाँ हामीले उदाहरण लिँदाखेरि मैले के लिएको छु त भन्दा यो अक्षर के हो भने हामीले के सिकाएको थियौँ? आ, आ सिक्यौँ नि। यो त साइलेन्ट हो, यो मात्रै उच्चारण गर्दा के हो? आ है।
अब यो आ अक्षरसँग नै सबै फाछिमहरूलाई राख्दै जाँदाखेरि के उच्चारण हुन्छ त्यसरी यहाँ एक्सप्लेन गर्ने हो है। आमा यी सबै अक्षरहरूलाई फाछिम राख्दा के उच्चारण हुन्छ है। ल हेर्नु, आमा ग जोडियो अनि आमा नै यो खलाई जोडियो फाछिममा है, अनि आमा नै कलाई जोडियो है। यो वास्तवमा के हुने हो त? आग हुने हो, उच्चारणमा पनि त्यही नै हुन्छ। यो वास्तवमा के हुनुपर्ने जस्तो लाग्छ हामीलाई? आख हुनुपर्ने हो हैन। आख हुने हुँदैन, के हुन्छ त उच्चारण? आग हुन्छ। अनि आसँग क फाछीमा आउँदाखेरि के हुन्छ? आक हुनुपर्ने हो जस्तो लाग्छ हामीलाई, तर त्यस्तो आग चाहिँ हुँदैन। के हुन्छ उच्चारण चाहिँ? आग, यस्तो उच्चारण गर्नुपर्छ है। तर तपाईले पहिला कतै अध्ययन गर्नुभयो भए चाहिँ तपाईले के भनेर सिक्नुभयो होला भने यो फाछिममा आउँदाखेरि आधा क हुन्छ भनेर सिक्नुभयो होला है। त्यो चाहिँ गलत हो है। आधा क चाहिँ हुँदैन है, आधा क भन्न मिल्दैन। यो मात्रै फाछिममा आउँदा ग बाहेक अरू केही पनि उच्चारण हुँदैन। यो तिनटै ग पनि, ग त यसै ग नै हो हैन, ख अनि क, यो तिनटै अक्षर चाहिँ फाछिममा आउँदाखेरि के हो त? क भन्ने होइन, यसलाई के भन्ने हो? ग नै भन्ने हो है। अनि त्यस्तै अर्को अक्षरमा जाउँ, यो के हो त? न अक्षर हो है। न को चाहिँ केही चेन्ज हुँदैन, फाछिममा आउँदै पनि के हुन्छ? न नै हुन्छ, आधा न। ए आमा न जोडियो आन नै भयो, अरू केही भएन है। यसमा बुझ्न गाह्रो छैन नि हैन, जे हो त्यही। अनि त्यस्तै फेरि यो के अक्षर हो? द हो। यो के हो? अनि यो के हो? अनि यो स, अनि यो ज, अनि यो, अनि यो हो। यो सातवटा अक्षर चाहिँ तल फाछिममा आयो भने यसको उच्चारण के गर्नुपर्छ? आधा द। यो पनि तपाईले अलिअलि कतै अरू इन्स्टिट्युटमा अथवा अरू युट्युबतिर कतै सिक्नुभयो भए चाहिँ यसको पनि तपाईले त हुन्छ भनेर सिक्नुभयो होला, तर त्यो पनि के हो? गलत, त हुँदैन। अनि हेर्नु, आ अक्षरसँग द जोड्दा आ अक्षरसँग यहाँ लगातारै हेर्नु है, अगाडिको लगातारै राखेको छ। आसँग द जोड्दा, आसँग थ फाछिम जोड्दा, आसँग स फाछिम जोड्दा, आसँग स फाछिम जोड्दा, आसँग ज फाछिम जोड्दा, आसँग छ फाछिम जोड्दा, आसँग ह फाछिम जोड्दा, यी सबै सातवटै अक्षरलाई फाछिममा राख्दाखेरि उच्चारण कस्तो गर्नु पर्यो त? आद। ए यस्तो उच्चारण चाहिँ यो गर्नु पर्यो, आद गर्नु पर्यो। अनि यो अक्षर के हो हाम्रो? र हो, ल होइन अक्षर है। अक्षर के हो? अक्षर त र हो नि त पहिला है। तर फाछिममा आउँदा यसलाई तल झुन्डिएर आउँदा मात्रै है, अरू बेलामा होइन नि। फाछिम भनेको के हो? तल झुन्डिएर आउने मात्रै हो। तल झुन्डिएर आउँदा यसलाई के उच्चारण गर्ने? ल उच्चारण गरिन्छ है। ए त्यही भएर के भने आमा र तल झुन्डिएर आयो भने आर भन्ने होइन कि के भन्ने? आल भन्नु पर्यो यहाँ है। त्यस्तै यो के अक्षर हो? म अक्षर हो है। यो म अक्षर चाहिँ तल झुन्डिँदाखेरि पनि के हुन्छ? म नै उच्चारण हुन्छ। यसमा कम्प्लिकेसन केही पनि छैन। आमा म जोडियो, आम भयो, सिद्धियो। नको र मको उस्तै हो है। अनि यो के अक्षर हो? अनि यो के अक्षर हो? फ है। ब र फ अक्षर चाहिँ तल फाछिममा आउँदा के हुन्छ त? ब उच्चारण गरिन्छ। अब ब त यसै ब नै हो, यो फ पनि तल आउँदाखेरि के उच्चारण हुन्छ त? ब नै उच्चारण गर्नुपर्छ। यदि तपाईले अन्त कतै सिक्नु भएको थियो अलिअलि भने यसलाई चाहिँ प हुन्छ भनेर सिक्नुभयो होला, त्यो पनि गलत, प हुँदैन है। अब हेर्नु त यहाँ यो कसरी उच्चारण गर्ने भने आमा ब जोडियो आब नै भइहाल्यो, आमा फ जोडियो भने पनि के त आब नै हुन्छ है, आब है। त्यस्तै यो के अक्षर हो? अ अक्षर हो है। तर यसलाई फाछिममा आउँदाखेरि के उच्चारण गर्नुपर्छ? अ होइन कि ङ है। यसलाई के उच्चारण गर्ने? ङ उच्चारण गर्नुपर्छ। ए आसँग हामीले इक्जाम्पल लिएका छौँ, आसँग ङ है। आसँग अ जोड्दाखेरि तल लाएर अ जोड्दाखेरि के हुन्छ त उच्चारण त्यसको? ङ हुन्छ है। त्यही भएर आङ उच्चारण गर्नु पर्यो यसरी है। तपाईहरुले अन्त कतै अध्ययन गर्नु भएको छ अथवा अरू कसैले लेखेको किताब अध्ययन गर्नुभयो भए चाहिँ त्यो धेरैजसो अलमोस्ट अधिकांश किताबहरूमा चाहिँ त्यस्तो यो अक्षर चाहिँ क हुन्छ फाछिममा आउँदा, यो यस्ता अक्षरहरू त हुन्छ, यी अक्षरहरू प हुन्छ भनेर पढ्नुभयो होला, तर त्यो गलत हो। किन? म गलत पनि हुन सक्छु नि हैन, त्यो पनि त सोच्न सक्नुहुन्छ नि, तपाईँको दिमागले त्यो सोच्न सक्छ नि है, तपाईँको दिमागले त्यो सोच्न सक्ला, तर त्यसको निक्रियोल छ है। म पनि गलत हुन सकौँला, किन उनीहरू मात्रै गलत, धेरैजनाले लेखेका छन् फेरि है। हो, त्यहाँनिर कसरी जानुहोस् तपाईँ भने, कसरी निर्णय गर्नुहोस् भने, इपिएस टपिक बुक त मैले निकालेको होइन नि, कसले निकालेको? एचआरडी कोरियाले निकालेको है, कोरियाले निकालेको हो। त इपिएस टपिक बुकको 36 पाठको फारुममा, 36 पाठको लास्टमा छ, एकदम सिद्धिने बेलामा है, 36 पाठको लास्टमा चाहिँ फारुम भनेर दिएको छ, त्यहाँनिर के छ नियम हेर्नुहोस् है। अनि 36 पाठको अनि 37 पाठको अनि 38 पाठको लास्टमा गएर प्लिज हेरिदिनु होला है, त्यहाँ गएर हेरिदिनु होला। त्यो किताब त मैले लेखेको किताब होइन नि है, यो बेसिक बुक त मैले लेखेको हो है, तर त्यो किताब त मैले लेखेको होइन नि, त्यही भएर अब त्यसलाई गलत त भन्न मिलेन नि त है। अरू यहाँ नेपालमा अहिले भर्खर उम्रिएका मान्छे जान्ने त्यो चाहिँ नजान्ने भन्न त मिल्दैन होला नि है। त्यही भएर त्यो हेरिदिनु होला, को गलत हो त्यहाँबाट फाइन्ड आउट गर्नु होला। म गलत हुन पनि सकौँला, तर एचआरडी कोरियाको किताब निकाल्ने मान्छे त गलत छैन होला पक्कै पनि। त्यसरी विश्वास मान्न सकिन्छ। मलाई पनि त विश्वास नमान्न सक्नु होला होइन, तर त्यहाँ गएर त्यसरी विश्वास लिन सक्नुहुन्छ तपाईँले है। ल, पहिला पहिला त मैले यो बुझाउँदा बुझाउँदा हैरान भएको थिएँ होइन। अहिले चाहिँ एचआरडी कोरियाको त्यो बुकमै, इपिएस टपिक बुकमा नै तपाईँहरूले पढ्ने एडभान्स बुक हुन्छ नि, त्यसमा नै राखिदिएको छ, त्यही भएर मलाई सजिलो छ बुझाउनलाई है। पहिला पहिला त मलाई अझै गाह्रो थियो यो कुरा बुझाउनलाई है। यो फाछिममा आउँदाखेरि चाहिँ क होइन है, यिनीहरू फाछिममा आउँदा त होइन, यो दुईटा ब र फ चाहिँ तल फाछिममा आउँदा प होइन, के त ग द ब हुन्छ भन्ने चाहिँ बुझ्नु पर्यो है। यहाँनिर हेर्नु त, यो ग ख क गरेर 1 2 3 अनि 4 5 6 7 8 9 10 11 12 13 14 15 16, कतिवटा अक्षर छ यहाँ? 16वटा। तर हामीले जम्मा जम्मी कतिवटा व्यञ्जन पढ्यौँ त? 19वटा व्यञ्जन पढ्यौँ है। 19वटा व्यञ्जन मध्ये त यहाँ त 16वटा मात्रै आएपछि त कतिवटा आएन? के के आएन होला त? ल, त त छ त यहाँ कता? ए होइन, स र क चाहिँ छ होइन, त छैन, ठिक हो। त अनि त प र च है, त प र च यो तिनटा अक्षर चाहिँ यहाँ समावेश भएन नि त है। यसको अर्थ हामीले के बुझ्नु पर्यो? के बुझ्नु पर्यो? त्यो फाछिममा तिनटा अक्षर चाहिँ त प र च कुन कुन फाछिम भएर यी अक्षरहरू चाहिँ आउँदैनन्। यो तिनटा अक्षर बाहेक अरू त सबै आयो नि त यहाँ होइन। यो तिनटा अक्षर चाहिँ फाछिममा कहिल्यै पनि हामीले देख्न सक्दैनौँ। कोरियन भाषा हामीले पढ्दाखेरि यी अक्षरहरू फाचिम भएर कहिले पनि आएको देख्दैनौँ है। अब बाँकी अक्षर सबै आयो है। र हामीले यहाँ के सिक्न लागेको हो त भने यो तिनटा अक्षरको जहिले पनि के हुन्छ, ग, ख र क अक्षर चाहिँ जहिले पनि के हुन्छ, ग है, आधा ग उच्चारण हुन्छ फाचिममा आउँदा। न को चाहिँ के उच्चारण हुन्छ, न नै हुन्छ। द, थ, स, स, ज, छ, ह हरू चाहिँ के हुन्छ, जहिले पनि द हुन्छ, आधा द। अनि र अक्षर चाहिँ तल आउँदा ल हुन्छ, अनि म अक्षर चाहिँ तल आउँदा म हुन्छ, अनि ब अक्षर अथवा फ अक्षर चाहिँ तल आउँदा ब हुन्छ, अनि अ अक्षर चाहिँ ङ हुन्छ तल आउँदा भन्ने चाहिँ हामीले यादै गर्नुपर्छ। नत्र त्यो फाँसीमा झुन्डिएर आएको अक्षरलाई के उच्चारण गर्ने के हुन्छ, अलमल हुन्छ नि। त्यही भएर यो कुन अक्षर फाँसीमा आउँदा के उच्चारण हुन्छ भन्ने चाहिँ हामीले यादै गर्नु पर्यो है। अब हामीले अगाडिको स्टडी गर्दाखेरि त यो त पल पलमा आउँछ है। जोड्ने कुरा त जान्न पर्यो नै, त्यो त बेसिक कुरा हो है। अक्षर पहिलो, त्योभन्दा पहिलो प्राथमिकता के हो त, तपाईहरुले अक्षर चिन्नु पर्यो। अझ कतिपयजनालाई अझै अक्षर फटाफट आइरहेन है, अक्षर चिन्नु पर्यो पहिलो प्राथमिकता त है। त्यसपछि कन्सोनेन्ट र भवेललाई जोड्ने कुरा जान्नु पर्यो है। त्यसपछि भनेको के हो, यो फाछिमलाई पनि जान्नु पर्यो। अब यसपछि जान्नुपर्ने कुरा के छ त भन्दा त्यति हुँदा हुँदै पनि, त्यति जान्दा जान्दै पनि हामीले प्रोनाउन्स गर्दाखेरि कुन अक्षरलाई के पढ्ने, हामीले त अगाडिपट्टि त के हो त अक्षर मात्रै चिन्यौँ नि है। कोरियन अक्षरहरू के छ त कम भएको कारणले है, कोरियन अक्षरहरू थोरै भएको, लिपि चाहिँ कम भएको कारणले चाहिँ हाम्रो कतिवटा छ व्यञ्जन अक्षर, कतिवटा छ, 36वटा छन् है। उनीहरूको हेर्नु त हाम्रोभन्दा लगभग आधै छ कम है, 19वटा छ जम्मा है, लगभग लगभग आधै कम छ नि है। त्यही कारणले कतिपय अवस्थामा एउटै अक्षरले धेरै स्वरहरू निकाल्न पर्ने अवस्था हुन्छ अथवा निक्लिने अवस्था हुन्छ। त्यही भएर हामीले प्रोनाउन्सिएसनको नियम चाहिँ सिक्नुपर्ने हुन्छ। यसपछि अक्षर त हामीले जे सिक्यो त्यति नै हो है। अब यसपछि चाहिँ कुन अक्षर कतातिर रहँदाखेरि त्यसले के उच्चारण दिलाउँछ ती कुराहरू पढ्नुपर्छ र एक आपसमा अक्षर ठोक्किँदाखेरि पनि अर्कै उच्चारण बन्ने अवस्थाहरू हुन्छ। ती सबै नियमहरू हामीले सिक्न जरुरी छ। त्यो किन यति इम्पोर्टेन्ट छ भने भोलिदेखिको सन्डेदेखिको पाटो हो तपाईहरुको यति इम्पोर्टेन्ट छ कि तपाईले लिसनिङमा 100मा 100 मिलाउने हो भने त्यो पाटोमा चाहिँ तपाई अब्बल हुनुपर्छ है। हामी त्यस्तो कुरा सिक्दैछौँ अब है, सन्डेदेखि त्यो कुरा सिक्दैछौँ एउटा कुरा। र अर्को कुरा तपाईको प्रोनाउन्सिएसन त्यो पास भइसकेपछि पनि स्किल टेस्टको पाटो त हाम्रो छँदैछ नि, स्किल टेस्ट हुन्छ है। त्यति बेला सबैभन्दा महत्त्वपूर्ण पाटो नै के हो त फेरि इन्टरभ्यू है। त्यो इन्टरभ्यू गर्ने बेलामा चाहिँ, इन्टरभ्यू दिने बेलामा चाहिँ तपाईको प्रोनाउन्सिएसन चाहिँ कतिको राम्रो छ त त्यो कुरा हेर्छ। जे पायो त्यही उच्चारण गर्ने मान्छेलाई उसले नम्बर राम्रो दिँदैन। अब यता कता जे पायो त्यही उच्चारण गरेर पनि पढाइरहेका छन्, तर त्यस्तोले चाहिँ हेम्पर कहाँनिर गएर खान्छ त भने यो इन्टरभ्यूको फेजमा चाहिँ उसको नम्बर चाहिँ के हुन्छ, कम आउँछ है। त्यही भएर यो पाटोलाई चाहिँ हामीले राम्रोसँग सम्हाल्नुपर्छ है, राम्रोसँग अध्ययन गरेर अघि लानुपर्छ। त्यही भएर चाहिँ यो अब बी सिरियसली तपाईहरु चाहिँ यो अहिलेसम्म पढेको कुरालाई क्लियर गर्नु भएको छैन भने भोलि शनिबार छ, एकदम त्यसलाई चाहिँ क्लियर गरेर अनि पर्सिबाट चाहिँ त्यो प्रोनाउन्सिएसनमा विशेष ध्यान दिने गरी। अब प्रोनाउन्सिएसन सिक्दै गर्दाखेरि हामीले के पनि सिक्छौँ त मिनिङ, त्यसको साथसाथै मिनिङ पनि सिक्छौँ है। एउटा त प्रोनाउन्सिएसनको पाटो भइ नै हाल्यो हैन, त्यसको साथसाथै हामीले मिनिङ पनि सिक्छौँ है। त्यही भएर अबको पाटो भनेको तपाईहरुलाई यसमा एकदम मन बसेको मान्छेलाई रमाइलो पनि लाग्न सक्छ। अब बल्ल बल्ल कनी कनी यहाँ आउनु भएको छ पढ्न भने चाहिँ त्यस्तो अवस्थामा तपाईलाई फेरि अल्छी पनि लाग्न सक्छ हैन।
अब अहिले सुरुमा त अल्छी नै चाहिँ नलाग्ला कसैलाई पनि है, किन भन्दा अहिले त जोस जाँगर हुन्छ, भर्खर आइया होइन। तर त्यो नजान्दै नजान्दै त्यो कुरा थुप्रिँदै गएपछि अलि पछि चाहिँ के हुन्छ त, यो पढ्नै छोडिदिउँ क्या, यो कोरियन भाषा गरी खाइहाल्ला जस्तो छैन भनेर के हुन्छ, पढ्नै छोडिदिनुहुन्छ। त्यही भएर चाहिँ जति पढेका छौँ नि हामीले त्यति कुरालाई कम्प्लिट गर्दै लानुभयो भने तपाईँलाई फेरि कहिल्यै पनि त्यो पढ्न छोडौँ कि भन्ने चाहिँ लाग्दै लाग्दैन है। त्यही भएर त्यति कुरा चाहिँ क्लियर गर्दै लानु। अब यहाँ तपाईँहरूलाई मिनिङको लागि एक्स्ट्रा क्लास पनि हुन्छ केही दिनमा है, मिनिङहरू प्र्याक्टिस गराउनलाई एक्स्ट्रा क्लास पनि हुन्छ। अब अहिले त त्यहाँ पुगेकै छैनौँ हामी, त्यही भएर होइन, अब केही दिनमा चाहिँ। तर त्यो क्लास हापेर हिँड्नुभयो भने तपाईँको राम्रो हुँदैन होइन, भन्नाले आफ्नो स्किल चाहिँ डेभलप हुँदैन कि है। त्यही भएर त्यो क्लास पनि बस्दा राम्रो हो तपाईँहरू होइन। अब मैले त के भन्ने हो, तपाईँहरूलाई सल्लाह सुझाव दिने हो, आफूलाई राम्रो बनाउने, आफ्नो भविष्य राम्रो बनाउने कि बिगार्ने भन्ने त तपाईँहरूकै हातमा छ। अब मैले धेरै प्रेसर गरेँ भने पनि तपाईँहरू उस्तै परे पढ्नै आउन छोड्नु होला है। कतिपयको त्यो हुन्छ होइन, सबैले त्यो गर्नुहुन्छ भन्न खोजेको होइन कि कतिपयको है। किन भन्दा मैले त 2010 देखि पढाउँदै आएको छु, कस्तो स्टुडेन्टहरू हुन्छन्, कसरी आउँछन् पढ्न, के खड्किरहेको हुन्छ उनीहरूको मनमा, लगभग लगभग यो मान्छेले पढ्छ होला पढ्दैन होला भन्ने म अलिकति दिन 10-15 दिन उसको हाउभाउहरू यताउता हेऱ्यो भने थाहा पाइसक्छु। तर त्यो भन्न भएन नि त पढ्न जाँगर गर्दैनस् त पढ्दैनस् होला पहिले भन्ने त उसको भएको जाँगर नै मरेर जान्छ होइन, त्यो त भन्न भएन है। तर थाहा हुन्छ मलाई यो पढ्ने खालकै मान्छे हो कि नपढ्ने खालको मान्छे हो भन्ने कुरा चाहिँ त्यो इक्जाम दिन जाने बेला भन्दा पहिला पनि यो मान्छेले पक्कै पास गर्छ, यसले फेल गर्छ भन्ने खालको लगभग लगभग थाहा हुन्छ कि। अब 100% त कसरी थाहा हुन्छ र होइन, त्यो एकै नम्बरले पनि यताउता हुन्छ होइन। यसले पक्कै पनि पास गर्छ भन्ने अथवा यसले सक्दैन होला भन्ने, अब सबै 100मा 100 त त्यो मेरो गेस नमिल्ला होइन, तर 60-70% चाहिँ मिल्छ, 100% त नमिल्ला। किन भन्दा कहिलेकाहीँ के हुन्छ भने 33-34 मिलाउने क्यापेसिटी छ उसको होइन, अब बाँकी कति भयो त, ल 34 मिलाउने क्यापेसिटी छ भने 6वटा उसले हच्चोमा मार्छ नि होइन, हच्चोमा मार्दाखेरि कहिलेकाहीँ 3-4वटै मिल्न सक्छ। अनि के कति भयो त, 38 मिलिसक्यो उसको, 38 मिल्दा त के भयो त, पास हुन्छ। 34 प्लस 4 गरेपछि त के त 38 भइहाल्यो, 38मा त स्योर एन्ड सर्टेन पास भइहाल्छ मान्छे है। हो त्यसरी पनि पास होला कहिले त होइन। त्यही भएर त 30% त नमिल्न सक्छ, अधिकांश अलमोस्ट चाहिँ मिल्छ। यो चाहिँ के हो त भन्दा हामीले यहाँ नेपालमा चाहिँ मेरो लागि अपर्च्युनिटीहरू कमी छ, म कोरिया गएँ भने मेरो लाइफलाई चाहिँ राम्रो बनाउन सक्छु होला है, अझै राम्रो बनाउन सक्छु होला भनेर यहाँ आउनुभएको होइन तपाईँहरू सबै है। आफूले गर्न लागेको कामलाई सार्थकता दिन सकिएन भने त्यतिखेर चाहिँ के हुन्छ त, झन् निराशा पैदा हुन्छ नि त। एउटा काम भएन अनि निराशा पैदा भयो, फेरि अर्को काममा लाग्यो त्यो पनि सकिएन, निराशा भयो, थपिँदै जाँदाखेरि त तपाईँको अन्ततोगत के हुन्छ, हतोत्साही हुने, डिप्रेसनमा जानेसम्म हुने हुनसक्छ नि त। त्यही भएर आफूलाई कस्तो बनाउने भन्ने कुरा तपाईँकै हातमा छ कि। तपाईँले एकदमै उज्जवल भविष्य आफूभित्र देख्नु भएको छ भने, त्यही सपना सजाउनु भएको छ भने तपाईँले त्यसैलाई फुलबुट्टा भर्दै जानुहुन्छ र त्यसलाई राम्रो बनाउनुहुन्छ। अल्छी मान्छेले जिन्दगीमा प्रगति गर्दा पनि गर्दैन। एउटा कुनै काममा तपाईँ लाग्नुहुन्छ भने डेडिकेट भएरै लाग्नु पर्यो कि अलि। जब डेडिकेट भएर लाग्नुहुन्छ त्यसपछि मात्रै तपाईँले सफलता हात पार्नुहुन्छ है, अन्यथा काहीँ केही कामबाट पनि सफलता हात लाग्नेवाला छैन। त्यही भएर चाहिँ मेहनत गरौँ। अहिले तपाईँहरूको यो उमेर जो छ, यो उमेर भनेको त जे पनि गर्न सक्ने हिम्मत पनि भएको, बल पनि भएको होइन, उमेर पनि भएको होइन, सबै कुरा एभाइलेबल छ नि। जिन्दगीको स्वर्णिम युग हो नि त तपाईँहरूको।